ल साथीहरू, स्वागत छ हाम्रो अर्को पार्टको हैन, chapter 7 national income accounting class 11 इकोनोमिक्सको भिडियोमा। अब यो भिडियोमा चाहिँ हामीले यो दुईवटा अगाडिको भिडियोमा हामी गरिसकेको छौँ हैन, थर्ड र फोर्थ पार्ट गरेर। अब यो चाहिँ हामी फिफ्थ पार्टमा यो हाम्रो लास्ट मेथड रहेको छ, यसको बारेमा कुरा गरौँ। एकदमै इजी इजी मेथड्सहरू छ है, केही गाह्रो मान्नु नै केही छैन। ल अब चाहिँ हाम्रो यो पार्ट 5 को बारेमा कुरा गरौँ। नेसनल इन्कम कसरी फाइन्ड आउट गर्न सक्छौँ by the help of expenditure method. नामै छ एक्सपेन्डिचर, यानि कि खर्चसँग रिलेटेड भयो है। ल सो अब यहाँ चाहिँ हाम्रो रहेको छ। ल अब expenditure method, how to calculate national income by expenditure method or how to क्यालकुलेटको सट्टामा होइन measure national income by using expenditure method. So जे क्वेसन भयो भने तपाईँ लेख्न सक्नुहुन्छ, मजाले बुझ्न सक्नुहुन्छ, इजिली नै ल्याङ्ग्वेजमा क्वेसन आउँछ। ल सो एक्सपेन्डिचर मेथडमा सोध्यो भने तपाईँ सबैभन्दा अगाडि के लेख्न सक्नुहुन्छ? अब यो मध्ये केही थ्योरी तपाईँलाई गाह्रो हेर्नुहोस्, यो थ्योरी ठुलो मात्र देखा हो के, यो तलको यो जति थ्योरी देख्नु भइरहेछ नि यो ठ्याक्कै यही कुरालाई लेख्दै हो के माथि, त्यसरी ठुलो पनि बनाउन पाइयो होइन, त्यसरी नै गर्ने हो। यस अलार्म बज्यो है। ल ल अब हेर्नुहोस्, सो गाह्रो मान्नु भएन होइन, एकदमै तपाईँ इङ्ग्लिस अलिकति पनि बुझ्नुभयो भने लर्न गर्न धेरै इजी हुन्छ के। So in order to calculate national income by expenditure method होइन, एक्सपेन्डिचर मेथडबाट नेसनल इन्कम क्यालकुलेट गर्नको लागि the economy is divided into 4 major sectors. हाम्रो जुन इकोनोमी छ त्यो चारवटा मेजर सेक्टर्समा डिभाइडेड छ। के के? हाउस होल्ड घरालु भइहाल्यो, गभर्मेन्ट सरकार गभर्मेन्ट बुझिसक्नुभयो, बिजनेस पनि बुझिसक्नुभयो, एन्ड फरेन सेक्टर, यो फरेन सेक्टर पनि बुझ्नु भइसक्यो हो। अब बुझौँ यो चारवटा सेक्टर किन यहाँ आएको छ होइन, किन आएको होला ल हेरौँ त। They made expenditure in the economy in the forms of consumption expenditure, government expenditure, investment expenditure and net export है। यो जुन चारवटा छ नि सेक्टरहरू, हाउस होल्ड, गभर्मेन्ट, बिजनेस र फरेन हो, यिनीहरूले खर्च गर्छन् रे, एक्सपेन्सेस गर्छन्, एक्सपेन्डिचर गर्छन् हो। त्यही एक्सपेन्डिचरलाई if we sum up होइन, in expenditure method GDP is the summation of consumption expenditure. त्यही माथिको यो जुन हेर्नुहोस् हाउस होल्ड, गभर्मेन्ट, बिजनेस र फरेन, यिनीहरूले जति खर्च गर्छ नि त्यही सब खर्चलाई हामीले सम अप यानि कि जोड दियौँ भने हाम्रो national income by using expenditure method आयो। एकदम इजी, के योमा गाह्रो थियो? थिएन। त्यही कुरालाई यहाँ इङ्ग्लिसमा लेखेको छ, आफ्नो भाषामा मिलाएर लेख्नुहोस्, जसरी लेख्नुहोस् तपाईँको मर्जी, इजी छ। ल इन एक्सपेन्डिचर मेथड जिडिपी होइन, त्यही कुरा रहेको छ। त्यसपछिबाट यो तलको कुरा हो नि ठ्याक्क यति हो के, अलिकति पनि बेसिक इङ्ग्लिस पनि बुझ्नुहुन्छ भने यो मजाले तपाईँ गर्न सक्नुहुन्छ, त्यही भएर म खासै गइनँ होइन। अब अहिलेको लागि यस्तै भयो होइन, टाइम पनि नभएर धेरै। ल यति तपाईँ लेख्नुहोस् है। त्यति लेखिसकेपछि मानव 8 मार्क्सको तपाईँले क्वेसन आइरहेछ भने त्यसपछिबाट तपाईँ the components in the national income भनेर तपाईँ यति झन् लेख्न सक्नुहुन्छ 8 मार्क्सको लागि आयो भने है। 5 मार्क्सको लागि आयो भने यति त लेख्नु नै लेख्नु र यो टेबल मात्र देखाइदिनुहोस्, यो माथिको लेख्नु पर्दैन 5 मार्क्सको लागि है, यो टेबल देखाइदिनुहोस्। तर 8 मार्क्सको लागि सोध्यो भने यो पनि देखाउनु पर्ने हुन्छ। के योमा गाह्रो छ त? छैन। प्राइभेट, गभर्मेन्ट होइन, यो सब कुराहरू हेर्नुहोस्, यो चारवटा कुरा छ, यो चारवटा कुरा यहाँ मिलेकै छ, मतलब सेम माथिको कुरा सेम तल छ के। ठुलो इजिली कसरी बन्छ भनेर मैले तपाईँहरूको लागि इजी लर्न गर्नलाई ल्याइदिएको हो। तपाईँ मजाले यति लेख्नुहोस्, केही योमा गाह्रो छैन है। यहाँ पनि हेर्नुहोस्, यति कुरा त तपाईँले नुमेरिकलको लागि भए पनि याद गर्नु परिहाल्छ है, नुमेरिकल पनि आउँछ यसबाट, नआउने कुरा होइन है। त्यसपछिबाट यो पैसा तपाईँ जति नै राख्नुहोस् न, यो 3800को सट्टामा 10,800, 1800, 9800 जति नै राख्नुहोस् है, यसको सट्टामा जति जति आफ्नो मर्जीले पैसा राख्नुहोस् के, तर माइनसमा पैसा राख्दाखेरि अलि थोरै थोरै राख्नुहोस् कि हाम्रो एन्सर प्लसमा आओस् हो। सिम्पल कुरा यति हो, यसमा केही गाह्रो थिएन है।